नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई रामेछाप जिल्लाको धार्मिक एवं पर्यटकीय स्थल तामे डाँडा लिएर जानेछौँ र हामीसँगै तपाईहरुलाई पनि रमाइलो गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको हाम्रो यो यात्रामा गर्जाङ गाउँका केही अग्रज व्यक्तित्वहरू र हामी केही साथी मिलेर तामे डाँडा जाँदैछौँ। अब हाम्रो यात्रा सुरु भयो तामे डाँडाका लागि। हामीले यात्रा सुरु गरेको केही छिनमै हामी मेलेचौर आइसक्यौँ। यो अगाडि दृश्यमा देखेको मेलेचौर हो। केही साथीहरू बाइकमा हुनुहुन्छ भने कोही साथीहरू गाडीमा आउँदै हुनुहुन्छ। हामी कुन कुन बाटो हुँदै तामे डाँडा पुग्न सकिन्छ सम्पूर्ण जानकारी हामी तपाईहरुलाई यसै भिडियो मार्फत दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर यो भिडियो सेयर गरिदिनु होला। यात्रा गर्दा होस् अथवा कुनै ठाउँ घुम्न जाँदा होस्, एक्लै भन्दा साथीहरूसँगै रमाइलो हुने, जति धेरै भयो त्यति रमाइलो फिल हुन्छ मलाई चाहिँ। धेरै साथीहरूसँग रमाइलो पनि हुन्छ, दुःख सुख बाँड्न पनि सकिन्छ। त्यही भएर म एक्लै भन्दा पनि धेरै साथीहरूसँग घुम्न जान रुचाउँछु। अनि तपाईहरुलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। एक्लै घुम्न जाँदा रमाइलो लाग्छ कि साथीहरूसँग घुम्न जाँदा रमाइलो लाग्छ? र आज हाम्रो तामे डाँडाको टिम देखेर तपाईलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। आज हामी चाहिँ शिवालय, ठोसे, दोर्जे टगम हुँदै तामे डाँडासम्म निस्किनेछौँ। तपाईहरू जिरीबाट अथवा मन्थलीबाट आउँदै हुनुहुन्छ भने भुजी डाँडामा निस्केर पनि आउन सक्नुहुनेछ। ठोसेबाट दोर्जे टगम हुँदै माथि डिलमा निस्केपछि पिच बाटो सुरु हुने रहेछ। तलतिर जति पनि अफरोड भए पनि यहाँ आएपछि छुट्टै आनन्द आउने। तीमाथि हाम्रो जम्बो टिम छ। गाडी चाहिँ अलि पछाडि छ, हामी चाहिँ अलि अघि आइरहेका छौँ। अब तामे डाँडा आउन पनि केही समय मात्र बाँकी छ। अब चाहिँ हामी तामे डाँडा जाने बाटोनेरि आइपुग्यौँ। यहाँ माथितिर सिँढी चढेर तामे डाँडा जान सकिने रहेछ। यहाँ आएका सम्पूर्ण पर्यटकहरू र भक्तजनहरूले सम्पूर्ण गाडी बाइक यहीँ पार्किङ गरेर उकालो चढ्दो रहेछन्। हामी पनि यहाँ गाडी राखेर आफूले ल्याएका सामान लिएर जाँदैछौँ माथि। हाम्रो साथीहरूले खानाका लागि खाजा सामान र स्पिकरहरू पनि बोक्नु भएको छ। पुरै साथीहरू सामान बोकेर उकालो लागिरहनु भएको छ। सिँढी बाटो सकेर यो तेर्सो सोलिङको बाटो हिँड्दाखेरि छुट्टै आनन्द आउँदो रहेछ। यहाँ निस्किसकेपछि एकचोटि स्वर्ग आएको जस्तो महसुस पनि हुने रहेछ। सुरु सुरुमा आउने मान्छेहरूको लागि चाहिँ हाम्रो जम्बो टिम राष्ट्रिय झन्डा फरफराउँदै सामान बोकेर हामी हिँडिरहेका छौँ। अझै माथि डाँडामै पुग्नुपर्ने रहेछ, तामे डाँडामै पुग्नको लागि चाहिँ। हिँड्नको लागि बाटो सजिलो होस् भनेर सिँढी पनि बनाएको रहेछ। यहाँ अगाडि सानो स्तूप पनि देख्छौँ हामीले। सिँढी झर्दै गर्दाखेरि साइडमा फुलेका लालीगुराँस अनि चिमालको दृश्यले जो कोहीको पनि मन लोभ्याउने गर्छ। यो दृश्यहरू देख्दाखेरि छुट्टै आनन्द आउँछ। पुरै वनैभरि रातम्य अनि सेतम्य लालीगुराँस र चिमाल फुलेको दृश्यहरू देख्न सक्छौँ हामीले तामे डाँडामा। अब भने हामी खाजा खाने तयारीमा छौँ। हामी बिहानै हिँडेकाले केही पनि नखाइकन आएका थियौँ र खानेकुरा सम्पूर्ण हामीले गाडीमा लिएर आएका थियौँ। अब भने हामी यहाँ खाजाहरू खाएर एकछिन आराम गरेर अनि नाच्नेछौँ र रमाइलो गर्नेछौँ।
रामेछाप जिल्लाको उमाकुण्ड र गोकुलगंगा गाउँपालिकाको सिमानामा अवस्थित छ तामे डाँडा। धार्मिक एवं आकर्षक दृश्यावलोकनको गन्तव्यमध्ये एक हो तामे डाँडा। प्रत्येक वर्ष वैशाख 1 गते नयाँ वर्षका दिन तामे डाँडामा भव्य मेला लाग्ने गर्दछ। अहिले यो देखिएको दृश्य नयाँ वर्षमा लागेको मेलाको हो। नयाँ वर्षको दिन यहाँ धेरै ठाउँबाट पर्यटकहरू आउने गर्दछन्। मेलामा रामेछाप, दोलखा, ओखलढुङ्गा, सोलुखुम्बु, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर लगायत अन्य आसपासका जिल्लाहरूबाट समेत ठूलो सङ्ख्यामा नयाँ वर्षका दिन यहाँ पर्यटकहरू आउने गर्दछन्। नयाँ वर्षको अवसर पारेर पर्यटकीय आकर्षण बढाउनका लागि काठमाडौँदेखि तामेडाँडासम्म बुलेट र्याली समेत आएको देख्न सक्छौँ हामीले। यहाँ ठुलो सङ्ख्यामा बुलेट बाइकहरू डाँडामा मिलाएर राखेको देख्न सक्छौँ हामीले दृश्यमा। तामे डाँडामा अर्को रमाइलो मलाई के लाग्यो भने यहाँ आएका पर्यटक अथवा भक्तजनहरू चाहिँ पुरै फल्याक राखेर अथवा त्यत्तिकै पनि यो चोरमा झिप्लेटी खेल्दा रहेछन्। एकछिन त म सुरुमा के गरेको होला भने पछि हाम्रो साथीहरू खेल्दाखेरि मलाई पनि रमाइलो लाग्यो। तर मैले चाहिँ यसको इन्जोय लिइनँ, तर साथीहरूले चाहिँ मजाले इन्जोय लिनुभयो। समुद्री सतहबाट करिब 3100 मिटर उचाइमा रहेको तामे डाँडाबाट नुम्मुर हिमालसहित गौरीशङ्कर, गणेश, जुगल, गौरी पर्वत तथा रोलानिङ हिमशृङ्खला जस्ता हिमालहरू आँखै अगाडि देख्न पाइन्छन् मौसम खुलेको बेला। तामे डाँडासम्म पुग्न जिल्ला सदरमुकाम मन्थलीबाट करिब 6 घण्टाको कच्ची सडक मार्ग हुँदै गाडीमा सहजै रूपमा पुग्न सकिन्छ। तामे डाँडामा कृत्रिम शिवको मन्दिर र स्तूपा समेत देख्न सक्छौँ हामीले। तामे डाँडा घुमेर सबै रमाइलो गरिसकेपछि फर्किने बेलामा हाम्रो जम्मू टिमले स्पिकर बजाएर मजाले नाच्यौँ र अरूलाई पनि नचायौँ। जति पनि यहाँ आउनुभएको थियो पर्यटकहरू सबैजना हाम्रो स्पिकरमा मजाले नाच्नुभयो, उहाँहरूले पनि फुल इन्जोय लिनुभयो र हामीले पनि नाच्यौँ र रमाइलो गऱ्यौँ। जाने बेलामा सँगै गए पनि फर्किने बेलामा भने हामी सँगै फर्किन सकेनौँ। अरू साथीहरू उता ठोसे शिवालयको बाटो जानुभयो भने हामी यता सिङ्गटी बाम्ती भण्डार देउराली निस्केर झऱ्यौँ।
जाँदाखेरि शिवलय ठोसे टगम हुँदै गएका थियौँ भने आउँदाखेरि सिङ्गटी बाम्ती भण्डार देउराली हुँदै आएका थियौँ। गर्जाङ आएर म्याप हेर्दा त एउटा सेलरोटी जस्तै गोलो भएछ। जे होस् आजको यात्रा रमाइलो भयो। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा योभन्दा राम्रो भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट म सङ्गम अधिकारी बिदा चाहन्छु। हस्त नमस्ते।